दिन दहाडै बजारमा लखेटी लखेटिकन खेदी खेदिकन खुँडाले काटी काटिकन मारेको मान्छे
उहाँको विषयमा जति कुरा उठ्छ त्यति मलाई गाह्रो हुन्छ, त्यति मलाई अप्ठ्यारो हुन्छ।
20 वर्ष कैद गरेको छ, 2-4 वर्ष बसेपछि छोडिन्छ। अस्ति छोडियो।
आज राष्ट्रपति जस्तो मान्छेले फेरि मलाई मार्यो, मारिसकेको भारतीलाई फेरि मार्यो।
राजनीतिक दलले त्यस्तो मान्छे छुट्दा बाजा गाजा नाच गान अबिर जात्रा फुल जात्रा फुल माला एउटा राजनीतिक पार्टी त्यस्तो कुरालाई स्वागत गर्छ भनेपछि यो गठबन्धनले गर्न खोजेको के हो? कानुनी राज हो? अपराधीहरू दनादन छोडिदिनु भएको छ। नचिन्या सभामुखको सिग्नेचरमा आफ्नो टेबलमा आएकै होइन। यहाँहरूले राष्ट्रपतिको पदलाई पटक पटक दुरुपयोग गर्नुभएको छ। दुरुपयोग गरेन भएन राष्ट्रपति भने को एउटा दिन दहाडै बजारमा लखेटी लखेटिकन खेदी खेदिकन खुँडाले काटी काटिकन मारेको मान्छे 20 वर्ष कैद गरेको छ, 2-4 वर्ष बसेपछि छोडिन्छ। अस्ति छोडियो। नेपालगञ्ज आतङ्कित छ। म अस्ति नेपालगञ्जबाट आएँ। आतङ्कित छ, पीडित परिवारहरू आतङ्कित छन्। यस्ता यस्ता मान्छे छानी छानिकन किन पुरस्कृत गरिन्छ, किन सम्मानित गरिन्छ यस्ता मान्छेहरूलाई? जे आदेश दियो त्यो पालना गर्ने संविधानको रक्षक र पालक राष्ट्रपति होइन, त्यसको मर्यादा विपरीत आदेशको परिपालक राष्ट्रपति बनाएको छ। खुँडाले मान्छे हानेर हिँड्ने हिँडेको छ, त्यस्तामा राष्ट्रपति मुछिनु भएको छ। र राजनीतिक दलले त्यस्तो मान्छे छुट्दा बाजा गाजा नाच गान अबिर जात्रा फुल जात्रा फुल माला गाडीको लस्करसहित एउटा राजनीतिक पार्टी त्यस्तो कुरालाई स्वागत गर्छ भनेपछि यो गठबन्धनले गर्न खोजेको के हो? कानुनी राज हो? सभामुख महोदय, प्रतिपक्षले उठाएका गम्भीर विषयहरूलाई मजाकको विषय बनाउने गरिन्छ। सरकारले त्यही गर्छ। केही ध्यान छैन प्रधानमन्त्रीजीलाई। 16 दिनसम्म यहीँ डिलपरिसम्म आइपुग्नु भनेको सुनेको थिएँ, पछि त 3 घन्टा लाग्ने बाटो पर सर्नुभयो। किन जानुभएको? अब त्यत्रो चिनको सबै ठाउँ हेरिसकिएला त, सबै ठाउँ हेरिसक्ने त्यत्रो चिन सबै ठाउँ त्यहीँका मन्त्रीले घुमिसकेका छैन। हाम्रो प्रधानमन्त्री गएर एउटा जाब चिन त राम्रै हेरेर आउँछु भनेर। यस्तो परिस्थितिमा, यस्ता बेलामा जनताका समस्या समाधान गर्न त्यो तत्परता, त्यो रुचिका साथ यहाँ डट्नुपर्ने प्रधानमन्त्री संसदमा कसैले कुरा उठाउँछन् भनेर संसद बन्द गरिदिने, चल्दिने। अनि गठबन्धनले आफ्नो सम्मान हेर्छ, सम्माननीय प्रधानमन्त्रीले आफ्नो सम्मान हेर्नुहुन्छ, सरकारले आफ्नो सम्मान, मन्त्रीको सम्मान हेर्छ। तर यस गरिमामय संसदका सभामुख आयरल्यान्ड जानु पर्यो, त्यहाँबाट निम्त आयो, जानु पर्यो भन्दा पिएलाई झोला बोकाउनु, जानु दुईजना, यस्तै हुन्छ संसदको गरिमा। मन्त्रालयले तोक्ने, एउटा पिए बाहेक कोही पनि लान पाउँदैन। दुनियाँमा कुनै सभामुख एउटा पिए मात्रै लिएर हिँड्या हुन्छ? सभामुखको प्रश्न होइन, हाम्रो संसदको गरिमाको प्रश्न हो। यसभन्दा अगाडि पनि सभामुखहरू हिँडेको हामीले देखेका छौँ, कसरी हिँडेका हुन्थ्यो। अनि अहिले यो दरिद्रता, सभामुख एक्लै, यस्तो खालको सभामुख जाँदा कर्मचारी लान नपाउने, सहयोगी लान नपाउने, कस्तो खालको इन्साफ हो तपाईँहरूको? सम्मान सरकारमा हुनेलाई मात्रै चाहिने, यो संसदको सम्मान हुनु पर्दैन, यसको गरिमा हुनु पर्दैन, सभामुखको गरिमा छैन, सभामुखको मर्यादा हुनु पर्दैन। अहिले पूर्व राष्ट्रपतिहरूको हालत के छ, कसरी बस्नुभएको छ, के खाएर बस्नुभएको छ, कहाँ बस्नुभएको छ, सम्माननीय प्रधानमन्त्रीज्यू यहाँलाई थाहा छ। उहाँहरूले खाना पाउनु भएको छ कि तातो पानी खाएर बस्ने अवस्थामा पुर्याउनु भएको छ तपाईँहरूले? के छ पूर्व राष्ट्रपतिहरूको हालत? म धेरै भन्न चाहन्न। आफ्नो सम्मान भए, आफ्नो व्यवस्था भए, आफूलाई 7-10 पुस्तालाई पुग्यो, अरूको केही मतलब छैन। जीविका चलोस् कि नचलोस्। सकेसम्म संसद फेस नगर्ने, गर्नै पर्ने भए मनमौजी कुरा गर्ने, त्यसको पालना नगर्ने। यस्तो सरकारबाट संसदको गरिमा कसरी कायम रहला? यस्तो व्यवहारले संसदको गरिमा कसरी कायम रहला? सरकारले संसदको अधिकार क्षेत्रमा निरन्तर आक्रमण गरिरहेको छ। संसदले नचिनेका सभामुखको हस्ताक्षर, यो संसदले नचिनेका सभामुख। हामी अलिक सानो हुँदाखेरि एकजना भारतबाट टिचर आउनुभएको थियो इतिहास पढाउने। अङ्ग्रेजी टिचर एक दिन थिएनन्, अनि क्लासमा उहाँ पस्नुभयो अङ्ग्रेजी पढाउन। अनि उहाँले अङ्ग्रेजी पढाउनु भयो हामीलाई, once upon a time there was a king named Ashoka भनेर। त्यही जमानाका once upon a time there was a सभामुख नेम्ड डट को हस्ताक्षर। संसदले संविधानले निर्धारण गरेका संसदीय प्रक्रियालाई उल्लङ्घन गरेर आफ्नो भित्री मनको नियतलाई पुरा गर्न राष्ट्रपतिको पदलाई समेत दुरुपयोग गर्नुहुन्छ। यहाँहरूले राष्ट्रपतिको पदलाई पटक पटक दुरुपयोग गर्नुभएको छ। दुरुपयोग गरेन भएन राष्ट्रपति भने को को होलो मचाउनु भएको छ यहाँहरूले, हुर्मत लिनुभएको छ। भने जस्तो भएन, आदेश पालना गरेन, आफूले भने जस्तो गराउन पाइएन भने हुर्मत लिनुभएको छ। अहिलेका राष्ट्रपतिको किन त्यसो गर्नुभएको छैन भने भने झैँ गर्नुभएको छ उहाँले। अपराधीहरू दनादन छोडिदिनु भएको छ। नचिने सभामुखको सिग्नेचरमा आफ्नो टेबलमा आएकै होइन, खुरुखुरु हस्ताक्षर गर्नु भनेपछि गरिदिनु भएको छ। यो सरकार संसद र संसदीय समितिलाई कुनै बिजनेस दिँदैन। संसदलाई डिफङ्क्ट, प्रयोजनहीन बनाउन यो सरकार क्रियाशील छ, प्रयोजनहीन बनाउन। यस सरकारले जनावाज कुल्चिएको छ, जनताका प्रतिनिधिहरूलाई उपहास गरेको छ। यस सरकारलाई नेपाली जनता, संसद र संविधान होइन, केवल गठबन्धन मात्रै चाहिएको छ। गठबन्धन भए सरकार टिक्छ, जति समय टिक्छ टिक्छ सरकार। सरकार टिकाउन सहन सरकार छ, अरू कुरा त सरकार छैन, देश अगाडि बढाउने त छैन। अहिलेसम्म एउटा विधेयक बल्ल पास भयो कि, अनि यत्रो महिनामा दुईटा सदन चल्दा एउटा विधेयक प्रतिपक्षले चल्न दिएन। होइन, सबभन्दा पछिल्लो उदाहरण काफी छ। 17 दिन बन्द गरेर सभामुख किन जानु, के प्रधानमन्त्री किन जानुभयो बाहिर? 17 दिन किन बन्द गर्नु? यहाँ संसद चल्दा के बिग्रिन्थ्यो? त्यही गठबन्धनको इकोसिस्टमप्रति उत्तरदायी छ। गठबन्धनको एउटा इकोसिस्टम डेभलप गरेको छ, त्यसप्रति यो जनता र संविधान छलेर बनेको गठबन्धन हाम्रो संविधान र लोकतन्त्रका लागि स्लो पोइजन हो। एकैचोटि पुक्लुक्कै पनि पारिहाल्न सक्दैन, तर यो स्लो पोइजन हो।
लोकतन्त्रका लागि, यो संविधान कार्यान्वयनका लागि स्लो पोइजनको काम गरिरहेछ। सम्माननीय सभामुख महोदय, न्यायपालिकाप्रति जनताको विश्वास र भरोसा छ, हुनुपर्छ। यसमा किञ्चित कमी हुनु हुँदैन। न्यायपालिका सधैँ मर्यादित र विश्वासको एउटा थलो हुनुपर्दछ। न्यायपालिकालाई स्वतन्त्र बनाउनका लागि हामीले संविधान लेख्दा आवश्यक सबै पूर्वाधार, पूर्वशर्तहरू आत्मसात गरेका थियौँ। न्याय न्यायपूर्ण हुनुपर्छ। न्यायका नाउँमा जसो पायो त्यसो होइन। प्रोफेसरको ढाड भाँच्नेहरूलाई तपाईँहरू छोड्नुहुन्छ, मुद्दा फिर्ता लिनुहुन्छ। के भनेको त्यो? प्रोफेसरको के ढाड भाँच्न पाइन्छ? कारवाही गर्न पर्दैन? प्रोफेसरको ढाड भाँचेको छ, डाक्टरहरू कुटिन्छन्, के कारवाही हुन्छ? फेरि डाक्टर नकुट्ने भन्ने, डाक्टरको सुरक्षा गर्छौँ भन्ने, फेरि डाक्टर कुटिन्छ, फेरि कुटिया छ। डाक्टरहरू सडकमा छन्, शिक्षकहरूको आन्दोलन भर्खर टुङ्गिया छ। शिक्षकहरूसँग भएका सम्झौता तपाईँहरू आज टेबल गर्दै हुनुहुन्छ, विधेयक, शिक्षा सम्बन्धी विधेयक, संशोधन विधेयक। त्यो विधेयक कसरी ल्याउनु भएको छ? शिक्षकहरूसँग सम्झौता गरेपछि त्यो सम्झौताका शर्तहरू इन्कर्पोरेट गरेर ल्याउनु पर्छ पर्दैन? कसरी गर्नुहुन्छ त? त्यसलाई फिर्ता लिएर सच्याएर ल्याए हुँदैन थियो? अब संशोधन कति ठाउँमा कसरी राख्ने? म भन्न चाहन्छु, सरकारले फिर्ता लिएर सच्याएर ल्याओस्। सच्याएर नल्याउँदाखेरि व्यापक संशोधनबाट शिक्षकका मागहरू यसमा कुनै चलाकी र छलछाम गर्न मिल्दैन। सम्झौता गर्ने, पालना नगर्ने त्यो हुन सक्दैन। जे सम्झौता सरकारले गरेको छ त्यो सम्झौता अनुसार त्यो सम्झौता कार्यान्वयन हुनुपर्छ। सम्झौता गरिन्छ पालना गर्नका लागि, झुक्क्याउनका लागि होइन। न्याय चाहिँ न्यायपूर्ण हुनुपर्छ भनेर हामीले किन भनिरहेका छौँ भने न्यायको नाममा अन्यायपूर्ण न्याय हामी नेपालीले भोगेका छौँ। हाम्रो अपेक्षा न्यायालयबाट न्याय गरेको मात्रै होइन, न्याय भएको देखिने हुनुपर्छ भन्ने हो। यस अर्थमा हामी स्वतन्त्र न्यायालयको पक्षमा सदा अडिग छौँ, आस्थावान छौँ। तर यस गठबन्धनले जन्माएका दुईवटा सरकारले न्यायालयको गरिमा, निष्पक्षता, स्वच्छता, स्वतन्त्रता र समग्र उचाइमाथि पटक पटक गम्भीर प्रहार गरेको छ। पटक पटक प्रधान न्यायाधीशमाथि मुद्दा लगाउने, मुद्दा वर्षौं लट्काएर राख्ने, संसद छैन भने 7 दिनभित्र बोलाएर टुङ्ग्याउनुपर्छ। महाभियोगको प्रस्ताव संसद छैन भने, अधिवेशन चलेको छैन भने, अधिवेशन नचलेका बेला पनि 7 दिनभित्र बोलाएर अविलम्ब टुङ्ग्याउनुपर्छ। संसद चलिराखेका बेला 6 महिनासम्म घरभित्र राखेर असंवैधानिक, अलोकतान्त्रिक, गैर न्यायिक बलमिचा काम गर्न मिल्छ? यहाँहरूले गर्नुभएको होइन। न्यायालयप्रतिको गरिमा त्यही हो। जस्तो होस्, को व्यक्ति भन्ने कुरा होइन। न्यायाधीशहरूलाई तर्साउने काम गर्न खोजे होइन तपाईँहरूले। महाअभियोग हामीले भनेको मानेन भने महाअभियोग लगाइदिन्छौँ, महाअभियोग लगाएर छिनोफानो गर्दैनौँ, लट्काएर राखेको राखेकै गर्छौँ। तत्कालीन सभामुखले 6 महिनासम्म त त्यसलाई घर्राबाट निकाल्नु भएन, जबकि 7 दिनमा सदन बोलाएर 7 दिनपछि तत्काल प्रक्रिया प्रारम्भ गर्नुपर्छ र अविलम्ब त्यसलाई टुङ्ग्याउनुपर्छ। कस्तो हालतमा पुर्याउनु भयो न्यायालयलाई यहाँहरूले। सभामुख महोदय, चुनाव कसरी भयो त मैले भन्नु पर्दैन। कसरी लामो समय लगाई लगाई मन्त्री, कानुन मन्त्री बेसरी राम्ररी छानियो। यो मन्त्री नियुक्तिमा किन ढिलाइ भएको रहेछ, छनौटमा किन सकस परेको रहेछ भने योग्यता पुगेको मान्छे खोज्नु पर्यो। त्यसमा बुथ कब्जा 99% सम्म मत खसेर जित्नका लागि 99% मत खसाएको। 99% मत खस्छ काहीँ? 10% मतदाता खाडीमा छन्, यहाँ 99% मत खस्यो। केही मान्छे माथि गए, ती पनि मत खसाउन आए। कति पपुलर उहाँ, पितृले पनि मत खसाले। मृत्यु दर्ता भएका व्यक्तिहरूको समेत मत खसेको। मत खसिरहेका बखत वैदेशिक रोजगारीमा विदेशमा काम गरिरहेकाको पनि मत खसाएको। कब्जा गरेको मतदान केन्द्रमा खटिएका मतदान अधिकृतले ज्यान मार्ने धम्की दिएर बुथ कब्जा गरेको अडियो संवाद त्यो बाहिर आएको। यसरी भएको निर्वाचन पूर्ण रूपमा स्वच्छ, निष्पक्ष र धाँधली रहित रूपमा सम्पन्न भएको भनेर निर्वाचन अधिकृतले निर्वाचन आयोगमा रिपोर्ट बुझाएको। निर्वाचन आयोगले हामीले यस्तो यस्तो भएको छ है भन्दा त्यहाँ जाँचबुझ गर्न पठाउन अस्वीकार गरेको। यस स्थितिमा छानिँदो रहेछ। मैले यस सम्मानित सदनमा राखेको छु, मेरो लागि राखेको होइन, देशका लागि, लोकतन्त्रका लागि। के निर्वाचन स्वतन्त्र, निष्पक्ष, धाँधली रहित हुनु पर्दैन? शान्तिपूर्ण वातावरणमा हुनु पर्दैन? बलमिचाइ गरेर 99% मत खसाएर, मरेका मान्छेका नामका मत खसाएर, विदेशमा बसेका मान्छेहरूका नाममा मत खसाएर 99% ल्याएँ भनेर अनि यो कुरा ठिक छ भनेर निर्वाचन अधिकृतले शनाखत गरेर गराएर त्यो के रहेछ? मत लुटिएको हो। निष्पक्ष, स्वतन्त्र, धाँधली रहित हुन सकेन, शान्तिपूर्ण वातावरणमा हुन सकेन। ज्यानसँग मत साट्यो। मत लिनका लागि विभिन्न ठाउँमा मान्छेको ज्यान मारिएको छ। उदाहरणका लागि।